गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाँदा भाडा सस्तो पर्ने कारणले गर्दा नेपालीहरूको संख्या बढेपछि थुप्रै एयरलाइन्सले देखाए उडान भर्ने चासो। अब कुन कुन एयरलाइन्सले गर्दैछन् त सिधा उडान? दर्शकवृन्द नमस्कार। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाँदा भाडा सस्तो पर्ने भएपछि काठमाडौँबाट भन्दा भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले कुवेत जाने नेपालीहरूको संख्या बढिरहेको छ। भाडा सस्तो पर्ने हुँदा थुप्रै नेपालीहरू गौतमबुद्ध विमानस्थलबाट जाँदा अरू थप एयरलाइन्सले पनि सिधा उडान गर्न चासो देखाएका छन्। आज हामीहरूले यसै सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गत जेठ 2 गतेदेखि जजिरा एयरलाइन्सले हप्तामा 3 पटक कुवेत भैरहवा उडान सञ्चालन गर्दै आइरहेको छ। जजिरा एयरलाइन्सको एयरबस 320 निओ विमान सोमबार, बुधबार र शुक्रबार नियमित रूपमा भैरहवाका लागि उडान सञ्चालन गर्दै आइरहेको छ। उडान सञ्चालन भएदेखि काठमाडौँबाट श्रम स्वीकृति लिएका कैयौं नेपाली श्रमिक भैरहवा पाएक पर्ने भएकाले काठमाडौँको सट्टा भैरहवाबाट उडान गरिरहेका छन्। काठमाडौँबाट भन्दा कुवेत जाँदा 8000 भाडा सस्तो पर्ने भएपछि अहिले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरै नेपालीहरूले उडान भरिरहेका छन्। भैरहवामा देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै यहाँ उडानका लागि विभिन्न अन्तर्राष्ट्रिय विमान सेवा प्रदायक कम्पनीहरूले थप चासो देखाएका छन्। विमानस्थलका प्रवक्ता शाहका अनुसार Sri Lankan Air, Salam Air, Thai Smile, Qatar Airways, Fly Dubai, Gulf Air, Go Air, Air Bridge, Oman Air र चिनिया एयरलाइन्सले उडानका लागि चासो दिइरहेका छन्। त्यसमध्ये अब छिट्टै एयर अरेबियाले उडान भर्ने निश्चित भइसकेको छ। उडान पूर्व गर्नुपर्ने केही चरणको तयारी एयर अरेबियाले चाँडै गरिसकेको छ र अब उडान भर्न बाँकी रहेको छ। कुवेत भैरहवा उडान सुरु गरेको जजिरा एयरलाइन्सबाट यात्रा गर्दा काठमाडौँ कुवेत यात्राभन्दा भैरहवाबाट कुवेत यात्रा सस्तो परेको छ। पहिलो व्यावसायिक उडानको रूपमा विमानस्थलमा जजिराले छुट पाएको छ। त्यही छुट हुने शुल्क जजिराले टिकट शुल्कमा घटाएको पनि छ। उडान हुनुअघि यात्रुको चाप कम हुन सक्ने आशंका गरेको एयरलाइन्स व्यवस्थापन टिम अहिले यात्रुको चाप बढेको देखेपछि हौसिएको छ। जजिरा एयरलाइन्सका नेपाल स्थित वाणिज्य व्यवस्थापक अमित नागराथले यात्रुको चाप सोचे भन्दा बढी भएको बताउँदै आफूहरूले यात्रुलाई छुट दिँदा काठमाडौँ कुवेतको भन्दा भैरहवा कुवेतको हवाई भाडा सस्तो पारिएको छ। काठमाडौँ कुवेतको भन्दा भैरहवा कुवेतको हवाई भाडा प्रति यात्रु करिब 8000 रुपियाँले सस्तो रहेको उनले बताए। सरकारबाट सहुलियत पाएका छौँ, त्यही सहुलियतको हामीले यात्रुलाई दिएका छौँ, उनले भने। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई आकर्षित गर्न विमान ल्यान्डिङ, पार्किङ लगायतका शुल्कमा नेपाल सरकारले छुट दिएको छ। यसबारेमा केही दिन अघि नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृतिका लागि सरकार समक्ष पेश गरेको प्रस्तावलाई मन्त्री परिषद बैठकले हालै स्वीकृति गरेको थियो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त महाप्रबन्धक तथा प्रवक्ता श्याम किशोर शाहले जजिरा एयरलाइन्सले विमानस्थलको एकपटक प्रयोग गरे बापत बुझाउनु पर्ने 2,25,000 रुपियाँको शुल्क छुट पाएको छ। यात्रुको चाप बढिरहेको बेला यता भने विमानस्थलमा श्रम इकाइ नै छैन। अन्तर्राष्ट्रिय उडान भइसक्दा पनि श्रम इकाइ नहुँदा म्यान पावर मार्फत जाने श्रमिकलाई असहज भएको छ। भैरहवामा श्रम कार्यालयले इकाइ राख्ने तयारी भने भएको बताएको छ। श्रम गन्तव्य मुलुकमा आउजाउ गर्ने नेपालीका लागि शाखा सञ्चालनमा ल्याउने बताइएको पनि छ। 2 साता अघि मात्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भैरहवामा कार्यालय र विमानस्थलभित्रै इकाइ सञ्चालनमा ल्याउन निर्देशन दिएका थिए। असार 1 गतेबाट श्रम कार्यालय सञ्चालनमा आउने बताइएको छ। वैदेशिक रोजगारका लागि आउजाउ गर्ने श्रमिकहरूले श्रम स्वीकृति र आवश्यक कागजात बनाउन उक्त शाखाबाट सहज हुने बताइएको छ। अहिले भने अनलाइन मार्फत श्रम स्वीकृति दिँदै आएको वैदेशिक रोजगार विभागले म्यान पावर मार्फत जाने कामदारलाई काठमाडौँ आउन नपर्ने गरी प्रक्रिया अगाडि बढाएको छ। हाल बुटोलमा रहेको श्रम तथा रोजगार कार्यालयबाट पुनः श्रम स्वीकृति दिने काम भइरहे पनि म्यान पावर मार्फत जाने कामदारका लागि अब सहज हुने बताइएको पनि छ। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।